ध्येयं सदा परिभवनमभीष्टदोहम् तीर्थास्य पदं सेवरिं चिन्तं शरणं मृत्यार्तिं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुषितश्रीविशितराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगान्दरण्यं मायां मृगं दयते विशतमग्नुधावते वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। जय बोलो भक्तवत्सल भगवानको जय। साह्रै दुब्लो भयो नि, के भयो? भोक लागेर हो, थका लागेर हो कि व्रत भएर हो कि? वैदिक सत्य सनातन धर्मको भगवान्लाई बोला यस्तो गर्ने क्या यसरी। कृष्णचन्द्र भगवानको
जय हो,
पशुपतिनाथ भगवानको बुद्ध भगवानको भगवती महालक्ष्मीको महाकालीको महासरस्वतीको लक्ष्मीनारायण भगवानको राधाकृष्ण भगवानको उमामहेश्वर भगवानको सीतारामचन्द्र भगवानको तीर्थमयी नेपाल जननीको समस्त भक्त सज्जनको कालिदास बाबाको मानव सेवा फाउन्डेसनको सङ्कल्पकर्ता गुरु महाराजको समस्त भक्त सज्जनको ज्ञानदाता गुरु व्यासको समस्त व्यागतहरूको आजको आनन्दको हर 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 महादेव
जय जय हो, जय, जय जय हो, जय हो, जय हो, जय, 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 जय हो, जय जय हो, जय, हर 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 महादेव शम्भो
शम्भो। अकारण कारण करुणा वरुणालय भक्तवांश कल्पतरु सर्व सौभाग्यनिधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति परब्रह्मको कृपा कटाक्ष आजको विशेष दिन श्रावण महिनाको सोमबारको दिन भगवान पशुपतिनाथको कृपाले यो पशुपति प्राङ्गणमा भगवान देवाधिदेव महादेवको सान्निध्यमा यो देश यो भूमिको चर्चा शिव महिमा सहित श्रीमद् भागवतको वाचनको आज हामी छैटौँ दिन यो यात्रा अगाडि बढाइरहेका छौँ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यो परिसरमा आएर समासीन हुनका लागि हार्दिक अनुरोध गर्दै यो ज्ञान गङ्गामा डुबुल्की मार्नका निमित्त आह्वान गर्दै अब बाँकी अंश धारावाहिक प्रसङ्ग हामीबाट अगाडि बढ्नेछ। सबैजना आनन्दले बसौँ, जिज्ञासा लाग्यो भने केही सोधौँ। जय बोलो भक्तवत्सल भगवानको
जय।
समादरणीय सज्जनहरू, अब हामी केही समय गणेश वन्दनाबाट आजको प्रवचन शुभारम्भ गर्नेछौँ। यहाँहरू सबैजना आफ्नो स्थानबाट उठेर नाच्न पनि सक्नुहुन्छ, भगवानको भक्तिमा ताली दिन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय राम। श्री गणेशाय नमः। सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय गणपति, जय सिद्धि विनायक,
जय हो।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दुर मुकुट शोभा मूषकको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
गणपति बाप्पा
जय हो। हरि बोल। जय हो। गणपति बाप्पा मोरया।
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फुल चढ्छ अनि चढ्छ मेवा,
मनको लड्डु चढ्छ शान्त हुन्छ सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। जय हो। हरि बोल।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेवा,
भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। हरि हरि सबै मिली भगवानको गरौँ भजना।
जय बोलो गणपति भगवानको वैदिक सत्य सनातन धर्मको श्रीमद् भागवत महापुराणको पशुपतिनाथ भगवानको।
जय हो। जय जय हो। जय हो। जय हो।
सबैजना आनन्दले बस्नु। अब प्रवचन अब एकदम शान्त। बेलुका 7 बजेसम्म उठ्न मन नलागोस्। परमेश्वर भगवान कसैलाई घर जान मन नलागोस्। घर भनेपछि एलर्जी होस्, जाने मन नलागोस्। हरिराम स्केल भूपाली सर राग। देवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ चरणौ गृहीत्वा प्रेमेक रूपा सहसा विरासदे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुर्वदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यताम देवदेवेश नारायण जगतपते तुदीय नाम ध्यानेन कथयसि शुभा कथा। सर्वे श्रोतारे सावधाना भवन्तु। श्रीमद् भागवत वाचनको आज छैटौँ दिन। सबभन्दा पहिला यो श्रीमद् भागवतको दिव्य ज्ञान प्रदान गर्ने क्रममा चाहिँ यो राजा परीक्षितलाई शुकदेव स्वामीले दिएको ज्ञानमा चारवटा ज्ञान छ। हामी जुन जुन गुरुबाट जहाँ जहाँ प्रवचन सुने पनि, युट्युबमा सुने पनि, देश देशाटन गरे पनि, जुन जुन ठाउँमा गएर भागवत सुने, सबैजना आनन्दले बसौँ। अब केही समय श्रीमद् भागवतको दिव्य ज्ञान सबैजना बसौँ। अहिले घर घरै पुर्याउने जिम्मा हाम्रो। सबैजना बसौँ बसौँ। हामी बार बार भन्ने गर्छौँ नि, हरिराम। मैले राजु परियारको गायनमा नाचेँ, अब मेरो गायनमा राजुलाई नचाउने इच्छा छ। राजु मेरो असाध्यै प्रिय मित्र पनि, नजिकको सम्बन्धको व्यक्ति पनि, हाम्रो बेला बेला कुराकानी हुन्छ। उहाँ पनि भर्खर अमेरिकाबाट आउनु भएको, म पनि भर्खरै अमेरिकाबाट आएको, हिजो मात्रै कुराकानी भएको थियो। ल एकपटक राजु परियार मिल्छ भने आनन्द कार्कीलाई पनि, उहाँहरू दुवैलाई हाम्रो भजनमा नाच्दिनका लागि अनुरोध गर्छु म, र समन्वय गर्ने जिम्मा राधिका हमालको। हरिराम। त्यसपछि प्रवचन है त। जेनिसा हमाल जानुभयो। जय राम। ए सर हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
ए हरे रे कृष्णजी आउन मनैमा।
हर कृष्णजी आउन मनैमा। सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा। राधे हरि बोल।
रच्यौ आफू नाच्यौ वृन्दावनैमा,
हे रास रच्यौ आफू नाच्यौ वृन्दावनैमा,
रास रच्यौ आफू नाच्यौ वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
राधासँग
राधासँग
हाँस खेल्यो वृन्दावनैमा।
राधासँग हाँस खेल्यो वृन्दावनैमा।
हरे रे रे ए हरे रे रे ए हरे रे रे कृष्णजी आउन मनैमा।
हे हर हर कृष्णजी आउन मनैमा,
ए हरे रे रे कृष्णजी आउन मनैमा।
हर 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 कृष्णजी आउन मनैमा, हर हर कृष्णजी आउन मनैमा, हे हर हर कृष्णजी आउन मनैमा, हर हर कृष्णजी आउन मनैमा।
जोरदार तालीले सम्मान गरौँ लोक सम्राट हाम्रो प्रिय सर्वप्रिय गायक राजु परियार, अत्यन्त मधुर गायक सदाबहार गायक आनन्द कार्की, उहाँहरू सबैको सम्मानका लागि भक्तजनको ताली दुई हात उचाली उचाली फेरि पनि सम्मान गरौँ। अब केही समय प्रवचन, सबैजना बसौँ आनन्दले। घर जाने बेलुका 7 बजेपछि मात्रै, त्योभन्दा अगाडि घर भनेपछि एलर्जी होस् परमेश्वर भगवान्, घर जाने भनेपछि मनै मन नलगाओस्। अहिले घर घरै पुर्याउने जिम्मा हाम्रो भयो, पुर्याउन जाउँला है, आफैलाई कसले पुर्याइदियोस्। ल अब प्रवचन त्यहाँनिर बसौँ न। के भयो के भयो रे? भोक लाग्यो रे? अनि भोक लाग्यो, व्रत बस्ने दिन पनि भोक लाग्छ। ल सबैजना बसौँ। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामीले परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। मैले अघि भागवत धर्मको व्याख्या गरेको थिएँ। भागवत धर्म भनेको अरू केही नभएर आफूलाई चिन्नु, भागवत धर्म भनेको संसार चिन्नु अनि परमात्मा चिन्नु। भागवत धर्म चाहिँ परमात्मा भन्दा आफूलाई भिन्न नसोच्ने, खाँदा पनि हिँड्दा पनि बोल्दा पनि चल्दा पनि जे कर्म गर्दा पनि भगवान परमात्मामा आफू समाहित हुने त्यो प्रक्रियाको नाम हो भागवत धर्म। न यस्य जन्म कर्माभ्याम न व्रणा श्रम जातिभिः सज्जतस्मिन् ब्रह्मावो दिय वै सहरे प्रियम। महाराज परीक्षितलाई शुकदेव से भन्नुहुन्छ, भागवत धर्म भनेको कुनै मनुष्य निर्मित जातले, वर्गले, भूगोलले, क्षेत्रले प्रभाव पार्ने होइन। यो त मान्छेले बनाएको चिज हो। भगवानको नजरमा सबै आत्मवत सर्वभूतेषु, सबै बराबर छ, सबै ईश्वरमय छन्, ईश्वरभन्दा भिन्न केही छैन। हो त्यो ईश्वरभन्दा भिन्न संसारमा केही छैन भन्ने जानेर कर्म गर्नु नै भागवत धर्म भनेको त्यही। यहाँनिर विज्ञान पढ्नेहरूलाई मेरो अनुरोध छ, यो चिजलाई टुक्र्याउँदै जानुहोस्, त्यसलाई परमाणु भन्ने चलिन्छ। परमाणुमा इलेक्ट्रोन भन्ने एउटा चिज रहन्छ, त्यो इलेक्ट्रोन आफ्नो सर्कलमा घुम्छ। इलेक्ट्रोनको दुईटा नेचर हुन्छ, दुईटा स्वभाव हुन्छ, एउटा पदार्थ वस्तु, अर्को वेभ भनेको तरङ्ग। त्यो तरङ्गको स्रोत वैज्ञानिकहरूले ऊर्जा भने, त्यो ऊर्जाको स्रोत के हो त भन्दा त्यो चाहिँ चेतना भने, त्यसलाई गड पार्टिकल भन्ने गर्छन्। त्यही भएर विज्ञानले पनि गड भनेको ईश्वरलाई मानेको छ। अहिले हाम्रो दर्शनले सबै ईश्वरमय छ भन्ने कुरा आज आएर विज्ञानले प्रमाणित गरेको छ।
हरेक पदार्थमा ऊर्जा छ, ऊर्जामा चेतना छ, चेतना भन्न भिन्न संसारमा केही छैन। हो त्यति कुरा जान्नु नै भागवत धर्म हो। यो सबै ईश्वरमय छ भन्ने भावले अगाडि बढ्नु, प्रभुको प्रेममा समाहित हुनु, भगवत भक्तिले जागृत हुनु, भागवत धर्म भनेको यही हो। हरि राम हरि भनन हरि भनन, छैनन् हरि वनमा सम्झे मनमा।
रे हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि बोल जय हो। हरि भनन हरि भनन छैनन् हरि वनमा मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि हरि भनन हरि भनन हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हेर छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। राधे खै त ताली 1 2। राधे
हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झे मनमा।
हरि भनन हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि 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 छैनन् हरि वनमा सम्झ मनमा। हरि छैनन् हरि वनमा सम्झ मनमा।
जय बोलो श्री हरि भगवानको
जय हो।
यसरी भगवत भक्ति भन्दा ठुलो संसारमा केही छैन। भगवत भक्तिमा भय हुँदैन, डर हुँदैन। सबै ईश्वरमय हो, म पनि ईश्वरमय छु भनेपछि के को डर भन्नुहोस् त? त्यही बेलामा भागवत सुन्ने परीक्षितले सोध्नु भएको छ श्रीमद् भागवतमा, यो भागवत धर्मको सबभन्दा समस्या के हो? ध्यान दिएर सुन्नु होला। परसै विष्णु मैनामभिमोहिनाम मायां वेदितुमिच्छामो भगवन्तो न ब्रुवन्तु न। अब यो भागवत धर्मको सबैभन्दा समस्या भनेको के हो? भन्दा भागवत धर्मको सबैभन्दा समस्या भनेको मेरो महाराज यो चाहिँ सबभन्दा ठुलो समस्या भनेको माया हो। भागवत धर्ममा समस्या गर्ने पैदा गर्ने भनेको मायाले। माया भने के होला भन्नु होला फेरि। घरको माया, छोराको माया, छोरीको माया, श्रीमानको माया, श्रीमतीको माया, परिवारको माया, बन्धुवर्ग आदिको माया भन्नु होला। यो माया भने चाहिँ के होला? त्यहाँ जुरुक्क उठेर जानुभयो, क्या हो माया भने? फोन आयो कसैको हो कि टिकटक बनाउनु मन लाग्यो? यो माया भने चाहिँ के होला? मन्डे सवालको लागि महाराज परीक्षितलाई शुकदेव स्वामीले यो मायाको परिभाषा दिँदै भन्नुहुन्छ।
ध्यान दिएर मलाई हेर्नुहोस् सबैले, एकपटक एकपटक सबैले हेर्नुहोस् त मलाई। मैले यो पर्दा लगाएँ, मेरो मुख बन्द हो। देखाउनेले पनि यता देखाउनु न, पहिले प्रवचन गरे बेलामा यता देखाउने। यो बन्द भयो, यो बन्द हुन्जेल मैले हजुरलाई देख्दिनँ, हजुरले मलाई देख्नुहुन्न। त्यहाँनिर के भयो? बसाउनुहोस्, गम्भीर कुरा गर्दैछु। त्यो हट्यो, यो हटेपछि मैले हजुरलाई देख्छु, हजुरले मलाई देख्नुहुन्छ। यसलाई भनिन्छ श्रीमद् भागवतमा अविद्या या अज्ञानता। संसारको मात्रै जानकारी हुनु, चेतनाको जानकारी नहुनु, त्यसले गर्दा माया बढ्छ। यही संसार नै यो कुरा हो, संसारभन्दा भिन्न संसारमा केही छैन। छोरो मेरो, छोरी मेरो, परिवार मेरो, धन मेरो, सम्पत्ति मेरो, अमेरिका जान पाए सबभन्दा ठुलो कुरो त्यही हो भन्ने पैदा हुन्छ। जब ईश्वरको बोध हुन्छ भनेको यो पर्दा हट्छ नि, पर्दा हटेपछि अज्ञानता हट्यो, ईश्वरको बोध हो, यो संसार चाहिँ केही होइन रहेछ है, केही चाहिँ परे रहेछ, यो त नाशवान चिज रहेछ। मेरो 7 पुस्ता अगाडिको हजुरबा मसँग हुनुहुन्न, 7 पुस्ता पछाडिको नाति पनाति खनाति मसँग छैन, यो त केही रहन्छ। म पनि आजभन्दा 100 वर्ष अगाडि यहाँ थिइनँ, 100 वर्ष पछाडि यहाँ हुन्न, यो संसार केही होइन है, यो चाहिँ नाशवान हो भन्ने बोध बिस्तारै हुन जान्छ। त्यसलाई भनिन्छ ज्ञान। त्यो ज्ञान उत्पन्न भएपछि माया हट्छ। माया भनेको पर्दा हो। जसरी हिजो बेलुकाको सपनामा हामी सपना देख्छौँ, ब्याङ्कमा जान्छौँ, चेक साट्छौँ, ल्याउँछौँ, अनेक गर्छौँ, जग्गा किन्छौँ, घर किन्छौँ, उन्नति गर्छौँ, प्रगति गर्छौँ। बिउजेपछि सपनाको चिज यता छामे रित्तो, उता छामे भित्तो, केही पनि छैन। जसरी मेरो महाराज सपनामा भएको चिज सपनामा विपनामा आउँदैन, अनि मरेको पछि यो विपनाको चिज पनि सँगै जाँदैन। आर्यघाटमा लास जलिरहेको छ, यो विपनाको चिज सँगै गएको छैन उसँग। सपना हिजो बेलुका सपना देखियो, त्यो सँगै आएको छैन। त्यही भएर हिजो बेलुका देखेको छोटो सपना, यो जीवन चाहिँ लामो सपना, सपना सपना नै हो। त्यो सपनाको चिजलाई मेरो हो भन्ने भावना जो पैदा हुन्छ त्यसलाई भनिन्छ माया। माया भने बुझ्नु परब्रह्मको बोध। माया संसारमा नगर्ने भने होइन, यसलाई बुझेर कर्कालाको पानी जस्तो बन्ने के। कर्कालामा पानी बस्छ तर पानीले छुँदैन कर्कालालाई। हरिराम छिनाइदो मायाको डोरी, लौन प्रभु बचाइदेऊ हे हरे।
रे छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरे।
राम छिनाइदो मायाको डोरी, लौन प्रभु बचाइदेऊ हे हरे।
रे छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरे। हरि लौन प्रभु बचाइदेऊ ए हरे।
हरिराम यो बाजा अलि मिलाउनु पर्यो क्या, ठ्याक्कै छोडिदिनु भएन, यसको चाहिँ टाइमिङ हुनु पर्यो। हरिराम मायालाई जित्छु भन्दा भुमरीमा गएको,
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
बाटो सबको बन्द भएको, पापले माथि छाएको।
छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरे। छिनाइदेऊ मायाको डोरी लौन प्रभु बचाइदेऊ ए हरे। राधे हरि बोल।
बचाइदेऊ हे हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। हरि लौ न प्रभु बचाइदेऊ हे हरि। हरि हरि लौ न प्रभु बचाइदेऊ हे हरि।
जय बोलो श्री हरि भगवानको।
जय हो।
हाम्रो बीचमा चर्चित अभिनेत्री लोकप्रिय नायिका सञ्चिता लुइटेलजी पाल्नु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अन्य व्यक्तित्वहरू पनि आएको जानकारी छ, सबैको नाम मलाई आउँदैन। रचना गौतम पनि आउनु भएको छ, जय होस्। उहाँ पनि अभिनेत्री हो, जय होस्। सबैजना बसौँ आनन्दले, एकछिन बसौँ। अब यो मायालाई जित्ने बाटो के हो? स्केल भूपालीमा महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिँदै भन्नुहुन्छ, यो संसारको पर्दा अज्ञानता रूपी पर्दा हटाउने को नि भनेर सोध्नुभएको थियो। यो संसारको अज्ञानता रूपी पर्दा हटाउने भनेको गुरु हो भन्नु। गुरु भने के हो? ध्यान दिएर सुन्नुहोस्, प्रवचनको टाइममा, प्रवचनमा है त। गुरु भने के? ध्यान दिएर सुन्नु, बसौँ सबैजना। गुरु भने आकृति हो कि, गुरु भनेको पहेँलो लुगा हो कि, चन्दन निधार हो कि, धोती मात्र लगाउने हो कि, या देश विदेश गर्ने हो कि, या शास्त्र अध्ययन गर्ने मात्रै, पुराण वाचन मात्रै गर्ने हो कि? गुरु भने के? ध्यान दिएर सुन्ने छ, यो गम्भीर कुरा छ। श्रीमद् भागवत एकादश स्कन्धको चौथो अध्यायले, तेस्रो अध्यायले बताएको छ गुरुको महिमा। महाराज जनमेजयलाई वेदव्यासले तत्र भागवतान धर्मान शिक्षित गुरुवात्मैतव। श्रीमद् भागवतमा सबैभन्दा ठुलो गुरु भनेको चाहिँ अज्ञानता रूपी अन्धकार हटाएर ज्ञान रूपी प्रदीप प्रकाश छरिकन अँध्यारोबाट उज्यालोतर्फ जीवनलाई परिलक्षित गर्ने काम नै गुरु। गुरु भनेको आकृति होइन, गुरु भनेको अनुहार होइन, गुरु भनेको पहिरन होइन, गुरु भनेको चन्दन लगाएको निधार मात्र, जटाजुट भिरेको मात्र होइन। गुरु भनेको ज्ञान हो, गुरु भनेको विवेक हो, गुरु भनेको प्रज्ञा जगाउने शक्ति हो, जसले तपाईँलाई अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रदीप प्रकाश छरिकन उज्यालोतर्फ परिलक्षित गर्छ। जीवन के हो, जगत के हो, परमात्मा के हो भन्ने बुझाउँछ, त्यो नै गुरु। परमात्मा चिनाउने मात्र गुरु होइन, संसार चिनाउने पनि गुरु। संसार चिनाउने, परमात्मा चिनाउने मात्र होइन, आफूलाई चिनाउने पनि गुरु। सबभन्दा ठुलो भ्रम व्यक्तिले आफूलाई नचिनिकन भइरहेछ। छोरा चिन्यो, परिवार चिन्यो, बन्धुवर्ग आदि चिन्यो, पार्टी चिन्यो, संस्था चिन्यो, देश देशाटन गरेको छ, तीर्थाटन गरेको छ, संसार चिनेको छ, तर व्यक्तिले आफूले आफूलाई चिनेको छैन। मैले बार बार यहाँहरू समक्ष भन्ने गर्छु, सज्जनहरू, दिनको आधी घन्टा समय हजुरले हजुरका लागि छुट्याउनु पर्यो। हजुरको गुरु हजुर नै हो, हजुरको मुक्तिदाता हजुर नै हो। मेरो तीन भाइ छोरा छन्, मेरो क्रियाकर्म गर्छन्, म मुक्त हुन्छु भन्ने कल्पना पनि नगर्नुहोस्। शास्त्रमा त्यो प्रमाणै छैन। कसैले क्रिया गरेर कर्म गरेर चाहिँ मुक्त हुने होइन। तपाईँको मुक्तिदाता भनेको तपाईँ स्वयं हो, तपाईँको गुरु भनेको तपाईँ स्वयं हो। तपाईँ जस्तो यो धरतीमा लाखौँ वर्ष अगाडि पनि थिएन, अरबौँ वर्ष पछाडि पनि अब कोही हुँदैन। अहिले क्युआर कोड छ नि, क्युआर कोडले चाहिँ त्यो थोप्ला थोप्ला भएको क्युआर कोडले केही चिज स्क्यान गर्यो भने केही चिज जानिन्छ नि, बुझिन्छ नि। तपाईँहरू कसैको घरमा जानुभयो भने वाइफाई चाहियो भने क्युआर कोड दिएन भन्नुहुन्छ, भन्छौँ हामी। यो जस्तै क्युआर कोड जस्तै हाम्रो जीवनमा हरेक व्यक्तिको क्युआर कोड छ, त्यसलाई जेनेटिक कोड भन्ने चलन छ। त्यो जेनेटिक कोड एउटासँग अर्को व्यक्तिको मिल्दैन, ध्यान दिएर सुन्नु होला। एउटा व्यक्तिको जेनेटिक कोड अर्को व्यक्तिसँग मिल्दैन, वैज्ञानिकहरूलाई सोध्नु होला। त्यसै गरिकन तपाईँको जेनेटिक कोड तपाईँको छोरासँग पनि मिल्दैन, छोरीसँग पनि मिल्दैन, श्रीमती श्रीमानसँग मिल्दैन। तपाईँ फरक काम गर्न आउनुभएको एक्लै हुनुहुन्छ। तपाईँ युनिक हो। You are the one piece of the universe. तपाईँ ब्रह्माण्डको एकमात्र पिस हुनुहुन्छ।
तपाईँ जस्तो हिजो कोही पनि थिएन, भोलि कोही पनि हुनेछ। त्यही भएर तपाईँ फरक काम गर्न आउनुभएको, तपाईँ फरक कर्म गर्न आउनुभएको, तपाईँ अर्को जस्तो किन हुने? तपाईँ फलानु गायक जस्तो किन हुने? तपाईँ फलानु उद्योगपति जस्तो किन हुने? तपाईँ फलानु नायक नायिका जस्तो किन हुने? तपाईँ फलानु कलाकार जस्तो किन हुने? तपाईँ फलानु पण्डित जस्तो किन हुने? तपाईँ फलानु गुरु जस्तो किन हुने? एउटा ट्रेन्ड छ नि, फलानु जस्तो बन्ने होइन। हाम्रो पाण्डित्यी विधामा नारायण पोखरेल जस्तो बन्ने भन्ने छ के स्वामीजी? तपाईँ नारायण पोखरेल जस्तो बनेर कहिले नारायण पोखरेल हुनुहुन्न। तपाईँ तपाईँ जस्तो बन्नुहोस्। तपाईँ दीनवन्धु पोख्रेल बन्ने होइन, तपाईँ तपाईँ जस्तो बन्नुहोस्। तपाईँ जुन दिन तपाईँ बन्नुहुन्छ त्यो दिन तपाईँको परिचय खुल्छ अनि त्यो दिन तपाईँ ईश्वरी बन्नुहुन्छ। त्यही भएर आफूले आफूलाई चिन्ने हो, आफूले आफूलाई जान्ने हो, आफ्नो परिचय खुलाउने हो। त्यही भएर तपाईँ बुद्ध हो, तपाईँ राम हो, तपाईँ शिव हो, तपाईँ कृष्ण हो। हामीले त मार्ग प्रशस्त गर्ने मात्रै हो, यो बाटो हिँड्नुहोस् भन्ने मात्रै हो गुरुले, तर हिँड्ने नहिँड्ने तपाईँको जिम्मा हो। त्यसैले तपाईँको मुक्तिदाता स्वयं तपाईँ हो। त्यही भएर म भन्ने गर्छु, गुरु जानेर मान्नुहोस्। गो भन्ने अन्धकार, रु भन्ने प्रकाश। अन्धकार रूपी अज्ञानतालाई हटाएर ज्ञान रूपी प्रदीप प्रकाशको माध्यमबाट जीवनलाई ज्ञानको मार्गमा परिलक्षित गर्ने काम गर्ने गुरु भनेको त्यो। त्यही भएर गुरु भनेको ज्ञान हो, गुरु भनेको ज्योति हो, गुरु भनेको प्रदीप्तता हो, गुरु भनेको दीपक हो, गुरु भनेको उज्यालो हो। तपाईँको गुरु तपाईँ स्वयं हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्। शास्त्रले त्यही भनेको छ, आत्मवत् सर्वभूतेषु आत्मैव केवलम सर्वे। आफूलाई जान्ने काम गर्नुहोस्। आफूलाई जान्नु नै अध्यात्म हो। संसार डुलेर आध्यात्मिक बनिन्न, चार धाम गएर आध्यात्मिक बनिन्न। आध्यात्मिक बन्नका लागि आफूलाई चिन्नुपर्छ, आफूलाई जान्नुपर्छ, आफूतिर फर्कनुपर्छ। आफूतिर फर्कने प्रक्रिया त्यो नै अध्यात्म हो। हरिराम गुरु भन्ने जानेर मन फरक पर्ला ईश्वरको विधान।
रे गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। रे गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। हरे फरक पर्ला ईश्वरको विधान। हरि हरि फरक पर्ला ईश्वरको विधान।
हरिराम गु भन्नु अन्धकार, रु भन्नु प्रकाश,
गु भन्नु अन्धकार, रु भन्नु प्रकाश।
भित्र बाहिर खेलिरहने चिन्नु आफ्नो श्वास। गुरु
गुरु भन्नु जानेर मान फरक पर्ला ईश्वरको विधान। गुरु भन्ने जानेर मान फरक पर्ला ईश्वरको विधान। राधे हरि बोल।
जय बोलो सद्गुरुदेव भगवानको। जीवनको बोध गर्नु, सबैतिर आफूलाई बुझ्नु, सबैतिर ईश्वर छ भन्ने बोध गर्नु अध्यात्म हो। यो नै ज्ञान हो। ज्ञान भनेको के हो त भन्दा आफूलाई चिन्नु, फेरि पनि भन्छु, आफूलाई चिन्नु, संसार चिन्नु अनि परमात्मालाई चिन्नु। ज्ञानको परम लक्ष्य के हो नि भनिकन राजा परीक्षितले सुन्नुभएको थियो। ज्ञानको परम लक्ष्य भनेको वैराग्य हो। वैराग्य भने के भन्दा वैराग्य भनेको रागबाट उठ्नु हो। राग भनेको द्वेषबाट उठ्नु, घमण्डबाट उठ्नु, ईर्ष्याबाट उठ्नु, नराम्रो भावनाबाट उठ्नु, द्वेषबाट उठ्नु, कल्मष भावनाबाट उठ्नु, कुण्ठाबाट उठ्नु, त्यही हो विराग। जब व्यक्ति विरागी हुन्छ नि व्यक्ति वैकुण्ठाधिपति हुन्छ। वैकुण्ठ भने के भन्दा वैकुण्ठ भनेको जहाँ कुण्ठा हुँदैन त्यो नै वैकुण्ठ, जहाँ आनन्दको अवस्था हुन्छ त्यही वैकुण्ठ। कुण्ठा भनेको रोग, कुण्ठा भनेको राग, कुण्ठा भनेको ईर्ष्या, कुण्ठा भनेको घमण्ड, कुण्ठा भनेको नराम्रो भावना, अरूको कुभलो, त्यो कुण्ठा, त्यो कुभलो नचिताउनु वैकुण्ठ भने त्यही हो। त्यसैले जीवनको बोध गर्नका लागि जीवनलाई वैकुण्ठ तुल्य बनाउनु, ईश्वरको बोध गर्नका लागि जीवनलाई वैकुण्ठ तुल्य बनाउनु। ईश्वर कहाँ बस्छन् भन्दा वैकुण्ठमा। वैकुण्ठ भने कहाँ भन्दाखेरि आनन्द, आनन्दको नाम नै वैकुण्ठ। त्यही भएर तपाईँ जुन दिनमा आनन्दको मार्गमा अगाडि बढ्नुहुन्छ, आनन्दलाई बोध गर्नुहुन्छ, आनन्दलाई चिन्नुहुन्छ, त्यही दिनबाट हजुर चाहिँ ईश्वरीय हुनुहुन्छ। यसरी आनन्द भनेको के भन्दा आनन्द भने सुख पनि होइन, आनन्द भने दुःख पनि होइन। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते सुख दुःख समे कृत्वा लाभ लाभो जया जयो। आनन्द भनेको लाभमा, हानिमा, जयमा, पराजयमा, सुखमा, दुःखमा, सबै अवस्थामा उस्तै हुन सक्ने, कहिले पनि नबदलिने, सदैव आनन्दको अवस्थितिमा रहने वैकुण्ठको आवास भनेको त्यही हो। हरिराम एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हे हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हेर हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। हेर हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हेर हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
जय बोलो श्री हरि भगवानको।
जय।
त्यसैले वैकुण्ठाधिपति तपाईँ स्वयं आफै हो। भोलि एकादशीको दिन, भोलि पनि यहाँहरू विशेष रूपमा आउनुहोला। वैकुण्ठको चर्चा विशेष रूपमा हुनेछ भोलि पनि। यहाँहरू सबैको आगमनको हामी व्यग्र प्रतीक्षा गर्छौँ। त्यसैले यो सबै ज्ञान गुरुबाट प्राप्त हुन्छ। गुरु ज्ञान नभइकन हुन सक्दैन। भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले आफ्नो बोध आफैले गर्नु, यो नि ब्रह्मचिन्तन हो, यो नि ईश्वरीय बोध गर्ने साधना हो भनिकन बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
ल होस् भारद्वाज।